चन्द्रग्रहण लाग्दा गर्भवती महिलाले के गर्ने? यो भिडियो धेरैभन्दा धेरै आफ्ना महिला साथीहरूलाई अथवा आफन्तहरूलाई अथवा कोही गर्भवती आमा हुनुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। युट्युबमा शास्त्री सन्तोष लेखेको युट्युब च्यानलमा पनि सम्पूर्ण जानकारीहरू त्यहाँ लिन सक्नुहुन्छ भने यो सर्ट भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला है त। वास्तवमै हामीले बुझ्नै पर्ने जानकारी हो। पहिलो नम्बरमा हजुरलाई भन्छु, नआत्तिनुहोस्। गर्भवती हुनुहुन्छ, नआत्तिनुहोस्, आफूलाई बलियो बनाउनुहोस्, एकदमै बलियो बनाएर आनन्दसँग पहिला आफूलाई रिलिफ दिनुहोस् के, आफूलाई आनन्द दिनुहोस्। किनकि चन्द्रग्रहणले भन्दा पहिलो नम्बरमा घात चाहिँ आफ्नो यो विचारले, आफ्नो सोचले, आफ्नो यो हुन्छ नि क्रियाकलापले नै पार्छ। त्यही भएर अहिले धेरै नआत्तिनुहोस्। तर अब के समाधान गर्ने भन्दा हजुरले चन्द्रग्रहण लगाइरहँदाखेरि पेटमा स्पर्श नगर्नुहोला है। बच्चालाई अब त्यो पेटभित्र भएको शिशुलाई स्पर्श अब हुन्छ नि, स्पर्श गर्नु पर्ला, चल्लान् बच्चा के होला कसो होला, त्यो स्पर्श चाहिँ नगर्नुहोला। अनि सकेसम्म आफ्नो शौचालय नजाने अथवा केही नखाने, पानीहरू नखाने, त्यो बार्नुहोला। 6 बजेर 3 मिनटबाट 7 बजेर 3 मिनटसम्म त हजुरहरूले यो फागुनको 19 गते सकेसम्म 1 घन्टा चाहिँ भगवानको नाम स्मरण गर्नुहोला। शौचालय खाने यताउति काम नगर्नुहोला, बाहिर पनि नहिँड्नुहोला। तर बिहान 9 बजेबाटै सुतक लाग्ने भएको कारणले गर्दा हजुरहरूले बिहानबाटै सतर्कता अपनाइरहनुहोला र यसरी गर्भवती महिलाहरूले ध्यान दिनुभयो भने पक्कै पनि भगवानको नाम स्मरण गर्दै बसियो भने अवश्यमेव चन्द्रग्रहणले हजुरलाई केही पनि प्रभाव पार्न सक्ने छैन। ओम हर हर महादेव शम्भो।